चले मसलामा मोल्दैछु। वन तरुल त खतरा रहेछ त। पुरा माछा तार्दै टोक्छ, ठुलोले हान्छ। राँगाको आन्द्रा भुँडी म्यारिनेट चाहिँ गरिदिएको छु है।
ए काम छैन नेपाल।
के खानुभएको?
भुजा।
फेरि एक थाल लिएको छु।
कसले हेर्छ?
Hello my YouTube family, good morning, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको भिडियोमा के भनेर छ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ म जाँदैछु यहाँ माथिल्लो घर मेरो बहिनीकोमा। अनि आज मलाई इन्भाइट छ, अनि सो त्यसैको तयारीको लागि चाहिँ म जाँदैछु यहाँनिर। अनि आज चाहिँ भाइ पनि अब अस्ति छुट्टीमा आउनुभएको थियो नि त, अनि स्पेसली छोरीहरूको गुन्यु चोलोको लागि भनेर आउनुभएको थियो। अनि फेरि उहाँ जाँदै हुनुहुन्छ, अनि 29 तारिक जाँदै हुनुहुन्छ नि त। अनि यसो चेलीबेटी अनि उहाँहरू यसो भेटघाटमा अनि मलाई पनि बोलाउनु भएको छ। सो त्यही भएर म पनि एक्साइटेड भएर चाहिँ जान आँट्दैछु साथीहरू। अनि जानु अगाडि भन्दा अगाडि चाहिँ यहाँ म अदुवा लसुन पिसेर जानुपर्ने छ क्या लिएर। अनि आजको के कस्तो हुन्छ आजको हाम्रो भिडियो हेर्नुहोला साथीहरू। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया दिनु होला भन्दै अब चाहिँ भिडियो स्टार्ट भइसकेको छ। अनि यहाँ म मसला पिस्न आँट्दैछु। अनि मसला पिसेर चाहिँ म जान्छु माथिल्लो घर। माथिल्लो घरमा के कस्तो तयारी हुँदैछ अनि हजुरहरूलाई देखाउँछु है त। 2 सेकेन्डमै सक्यो। अब यो सिलौटोमा पिस्नु परेको भए कति गाह्रो हुन्थ्यो है। ल साथीहरू, मैले चाहिँ पिसिसकेँ। अब चाहिँ म जान्छु माथिल्लो घर गएँ म। है घाम लाग्यो भए पनि चिसो न चिसो छ क्या। अनि अब म चाहिँ एक बोटुको मसला लिएर चाहिँ लाग्दै माथिल्लो घर।
यतै हो, यतै।
यतै हो तयारी, यतै हो।
हजुर हजुर।
यस्तो चाहिँ एउटा किन्नै पर्ने रहेछ क्या,
यो त अनि साधारण रेगुलेटर जस्तै छ त,
साधारण त हो त नि।
अनि ठुलो बल्छ त,
बाली चाहिँ हेर्नु नि, यस्तो त हुन्छ त रेगुलेटर होइन र?
सानो हुन्छ नि।
हो र, बाली चाहिँ हेर्नु नि। ल आजको परिकारमा सिधै छ यहाँनिर चिकन। कता छ अरू भित्र छ होइन।
एक थोक उसिनिँदैछ।
एक थोक उसिनिँदैछ, अर्को थोक यहाँ के हुँदैछ। पहिलो चिकन भइगयो, यो दोस्रो छ फिस, एक टपेस छ, अर्को चाहिँ यहाँ हो। यहाँ के छ भन्दाखेरि आन्द्रा भुँडी, राँगाको आन्द्रा भुँडी छ। मछली यसलाई चाहिँ म्यारिनेट गर्नुपर्ने अरे, मेरो स्वर पुग्दैन कि त्यही भएर। ल देखो,
दुईजना अलिक ठुलो स्वरले बोल्नु नि। दुई बहिनी।
ठुलो स्वरले त बोल्दैछु त, के के लाउनु पर्ने हो थाहा पनि छैन। सुरुमा नुन। यता मेरो हेल्पर हुनुहुन्छ नि त सिकाउनु नै।
हेल्परले चाहिँ सिकाउँछ।
ए के परे के भन्छ हौ, बोस सेफ हुनुहुन्छ उता।
कान्छी यहाँ नुन नलगाएको,
मैले लगाएँ बेसार।
अलिअलि नुन त लाउनु पर्छ होला नि,
फेरि जाओस् जाओस्।
यसमा नुन हाल्नुपर्छ पर्दैन?
पर्छ नि हौ, त
आज शनिबार, भोलि पर्सि।
कति हाल्नु नुन? थोरै।
लाग्ने गरी।
ए काम छैन नेपालमा।
नमक नमक यो त त्यत्तिकै तारेर सिङसिङै खाने हो के हो?
हाम्रो ऊ पनि अब त धुलो पनि अब
ओइ भरे हिटमा आएर धेर लाएर त छैन त नि।
त्यही छ त हौ, नुन लाउनु भयो।
यहाँ बसेर काम हुँदैन।
खोइ जिराको पेस्ट, अदुवा लसुनको धुलो।
हामी त बेलुका आउनुभयो, बेलुका आउनुभयो।
यता फेरि चल्दैछ चिकन रोस्ट। आमा यो हो नि त नि।
ए
मामाले
फेरि यता ल्याउनु भयो, अब बुझा खाँदैछ।
अनि हुनुहुन्छ यता हाम्रो मेमे।
हजुर
के खानुभएको?
भुजा।
अनि यता हुनुहुन्छ हाम्रो दाजु।
कमिलाको ऊ हो, कमिलाको
दाजु पनि आइपुग्नु भयो। खालि भिडियो भिडियो भन्नुहुन्छ होइन।
अहिले पनि 2 वर्ष भइसक्यो मैले हेरेको।
2 वर्ष, अब 5 वर्षमा चाहिँ आउला नि त हौ।
2 वर्ष चाहिँ मैले पैसा चाहिँ पाउनु।
जाडो मनाउनु भएको भुजा खाएर
जाडो जाडो पनि भयो, भोक पनि लाग्यो।
ए ल ल, ऊ पाक्दैछ त मिष्टान्न भोजन।
बियर खुवाउँछ दुई बहिनीले बियर खुवाउँछ भन्छन् खै।
खुवाउने मामा ए दाजु आओस् न।
ऊ यहाँ गोरु गोरु निकाल्छ त्यति जामै।
मेरो डिपार्टमा चाहिँ छ यो, यसलाई कहिले मोलिसक्नु पर्ने हो। यो छ जिरा भयो होला।
जान्छ खानु खानु
माछा मसला ल्याउनु बेसी।
नुन खानुपर्छ।
अब यसमा हाल्नु कुन चाहिँ सेतो?
ऊ त्यो पाउडर सेतो
यो
यति नै होला।
लाइफमा पहिलोचोटि मैले माछा म्यारिनेट गर्दैछु है साथीहरू। अब म्यारिनेट गर्नु त्यस्तो साह्रो होइन, अब यही हो।
त्यो त ठिकै हो।
यति भए हुन्छ हेर्नु त।
धेरै पनि हुन्छ, मजाले मोल्नु अब त्यसलाई, कि म मोलिदिउँ खै।
खानेकुरो भनेपछि त जति रुन्छ त्यति त
के गर्दैछ? के हो यो त डट्टा नि घुमेको घुमै गर्दो रहेछ त।
हामीले चिकनलाई चाहिँ सादा नुन र बेसारमा मात्रै मोलेर चाहिँ यसलाई तार्दैछौँ। खासमा यो के को लागि हो?
हजुर,
यो के को लागि हो खासमा?
यो बिरयानीको लागि।
तपाईँले कहिले लाइफमा बिरयानी पकाउनु भएको छ?
के त
ए पकाएको छ भने चाहिँ थाहा हुन्छ,
किन मिलेन?
दुईवटा
होइन? पकाएको छ भने चाहिँ थाहा हुन्छ भनेको नि।
बिहान छैन।
यसलाई पनि अघि उयो गरेर राख्नुपर्छ,
दुई तिन तरिकाले पकाउनु आउँछ बिरयानी।
भइहाल्यो त।
मलाई पनि साह्रो
दुई तिन तरिकाले चाहिएन हामीलाई, शान्ति भयो नि हामीलाई, एक तरिकाले भयो भइहाल्यो नि, खानु पायो भने भयो।
दुई तिन तरिकाले।
मासु र भात के नमिठो हुनु र?
त्यसरी नै आउँछु।
त्यसै पनि मासु।
काहीँ ताप्ने छैन।
ल साथीहरू, यहाँ मैले मोलिदिइसकेँ, यता आउँदैछ। भाइ यो पिठोहरू भयो त?
हजुर,
पिठोहरू भयो त?
पिठोहरू हटाउनुलाई
होइन हौ, यो मलेको के कम्ती भयो?
टोको मान्छे हो नि, त्यस्तै त होला। मसला कम्ती भयो,
मसला अलिक लगाइदिनु।
धुलो मसला कम्ती। परबाट
हो र।
पर त पाउँदैन है
के हो अनि तास्यो त
के चाहिँ
माछा मसला।
पाउँदैन
पाकिन्छ नि अलिअलि त। अब
आफू बजार गएर आफू बिर्सेर आउँछ मलाई पनि।
उयो पनि बिर्सेँ क्या, ल्वाङ सुकुमेल अनि उयो के अरे काजु।
छ ल्वाङ सुकुमेल त। बेसार के कस्तो भयो यहाँनिर? ठिकै भयो।
बेसार अलिक पुगेन कि।
त्यो पनि हालेबाट अनि
ल साथीहरू, अब मैले चाहिँ म्यारिनेट चाहिँ गरिदिएको छु है।
आलुको त पहिलाको र अहिलेको धेरै फ्याटको पत्ता हामीले काटेर टाउको लाएर खाँदैन थियौँ।
अब कतिको के हुन्छ, नुन सुन के कस्तो भयो अब पछि भरे खाएपछि थाहा हुन्छ। फाइनली मैले चाहिँ म्यारिनेट गरिसकेँ। अनि यता हाम्रो बनिँदैछ रोस्ट,
त्यहाँदेखि मेरो घरको नानीहरू
बाँकी छ यता।
हिजोमा कुट्दै ओखलीमा कुट्दै हामीले खान्थ्यौँ पकाएर।
यता गफ र काम पनि चल्दैछ। यता प्याज कटिङ, टमाटर कटिङ। ल साथीहरू, मैले चिकन पनि तारिसकेँ, माछा उता म्यारिनेट भइसकिसक्यो। अनि यहाँनिर बिरयानीको लागि मसला बनिँदैछ है।
चामलै यत्रो छ।
कुकरमा, एउटा कुकरमा बनाउनु।
एक बोटुका चाहिँ निकाल्ने होइन, तिन मात्रै पकाउने क्या, अनि त्यहाँ पनि तिन मात्रै हुन्छ।
कस्तो होला त आज बिरयानी? मिठै होला। हाम्रो सेफज्यूले बनाउँदै हुनुहुन्छ आज। खतरा भएर भरे एक एकवटा चिम्टा लिएर बस्नुपर्छ होला।
सुतेर उठ्दा पनि पाकेको छैन भन्ने भइरह होला।
तर सुतेर पो उठ्नु भएको त। आज बिरयानीले मान्छेहरू भट्याक भट्याक बनाउँछ होला। साथीहरू, यो चाहिँ अन्तिम डिस देखाउनु पर्यो भनेको यहाँ कुकरमा सिटी लाउनु लाग्नु भएको थियो क्या, त्यही भएर फाइनली बोइल भइसक्यो आन्द्रा भुँडी पनि। यो चाहिँ राँगाको हो। अब यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ। कला चाहिँ हल्का देखाउनु पर्ने हुन्छ क्या।
यो भैँसीको तै हो।
अब बिचमा गाजर।
भन्दै।
लास्टमा पो अरे।
त्यो तार्दै खाने कि के थियो भन्दै।
ए ल साथीहरू, अब चाहिँ यसको डुब्ने पालो आयो। यहाँनिर डुब्ने पालो आयो, स्विमिङ खेल्नु। ल अब चाहिँ लगभग हाम्रो अब बिरयानी चाहिँ लगभग पाकिसक्यो भन्दा भयो। उता चामल बोइल हुँदैछ, यता चिकनलाई मजाले मसलामा मोल्दैछु। अब चाहिँ अनि चाहिँ सट्ट लगाएपछि चाहिँ भइगयो। अब अरूहरू चाहिँ कहिले पाक्ने। ग्रेभी हाल्नु न, ग्रेभी। यो होटल तरिकाले बनाउनु भएको होला नि तपाईँले। भयो हो भाइ, त्यो ग्रेभी चाहिँ हाल्नु नि। टाइम टाइममा खोले पानी घाँस झुन्डाइँदा पनि घरि हान्छ अरे, घरि टोक्छ अरे होइन।
सानो टोक्छ, ठुलोले हान्छ। यिनीहरूको
झन् जाडो भयो भनेर घाममा यस्तो यी टाट्ना बनाएर घाँस झुन्डाइदिइरहँदैछ।
त्यो नुहाएर भर्खर उभिरहेको म र टोक्ले खुट्टा।
त्यतिको भेट्छ होला हौ। बाख्राजीहरू मस्तोसँगले घाँस खाँदैछ।
आमा हो यो कत्रो लेखेको
मिजामा फेरि फोन हेर्दै।
यहाँ हेर न, उसको छातीमा कत्रो लेखेको क्या हो।
ए लेखेको होइन, ट्याटु हानेको।
ट्याटु हानेको होइन,
के हानेको अरे मिजामै?
ट्याटु ट्याटु कि ट्याटु।
ट्याटु हो। अलिक ल्याइदिउँ कि मेमे? भयो? कस्तो भयो त बिरयानी?
मिठो छ।
मिठो छ नि होइन? छोराको हातले बनाएको बिरयानी।
के हो भन्छ बिरानी अरे के के भन्छ।
बिरयानी भन्छ यसलाई, बिरयानी। यहाँ चाहिँ हाम्रो पुरा माछा तार्दै हामी चाहिँ एकदम तातो तातो खाँदैछौँ साथीहरू। यी
सेलाइ पनि सक्ला।
छैन सेलाको।
ल खाउँ।
खाउँ गाइज खाउँ।
पर्ने चिज त होइन,
खाने चिज चाहिँ होइन,
मन पर्ने चिज चाहिँ होइन है।
ए मनपर्ने चिज चाहिँ होइन भन्नु होला।
के हो?
न।
यहाँ
बाख्रालाई चारोमा हाल्ने
बेसी चिल्लो हुन्छ र नि।
सुँगुरलाई चाहिँ ठिक्क हुन्छ होला। उसो भए मलखारीमा हाल्ने सुँगुरलाई ठिक्क हुन्छ त।
भात।
सुँगुर पनि उयो छेर्छ भने होइन।
चिल्लो
यही माछाले मलाई भात बिर्स्यो।
खानु भयो नि, बिर्सिनु भयो कि मैले खुवाइदिएको।
ज्वरो आउने सिजनमा त्यो ज्वरो आयो।
भान्जी चाहिँ किन खानुभएको?
हिजो पनि नाखै लाग्यो।
ल साथीहरू, हामीले चाहिँ माछा पनि खाइसकेर यति धेरै फेरि यहाँ बिरयानी अनि राँगाको आन्द्रा भुँडी फेरि एक थाल लिएको छु। चारवटा माछा खाइयो साथीहरू। अनि उताहरू पाहुनाहरू चाहिँ उता खाँदै हुनुहुन्छ। साथीहरू म चाहिँ रेडी भएर फेरि लागेँ। अघि चाहिँ म माथिल्लो घर बहिनीहरूकोमा आज बिहानदेखिको है त्यतै पकाइ तुलाई खानपिन त्यतै भयो। अनि म घरमा आएर अनि अब चाहिँ म फेरि माथि जाँदैछु। मलाई चाहिँ जताततै खानेको इन्भाइट मात्रै छ साथीहरू, त्यही भएर अब म फेरि लाग्दैछु माथि मेरो मूल घर। अनि त्यहाँ चाहिँ जेठाजुहरूले बनतरुल ल्याउनु भएको छ अरे, सो खानका लागि जाँदैछु साथीहरू, त्यही गएर भेटौँला है त। ल साथीहरू, यो चाहिँ बनतरुल हो। आमामामामामामा, खतरा छ खतरा। आउन है। के हो यो?
आमामामा,
बनतरुलाई बनतरुल खानु आउनु होला।
ए बाबारे, खतराको बनतरुल।
ल
बोलाउनु, सबैजना खानु भनेको दाजुले भात पकाउँदै हुनुहुन्छ।
भात पकाउनु पर्ने उहाँ, हामी भर्खर बजारबाट आएको।
निको भयो साधोकलाई? एहे एहे गर्दै हुनुहुन्थ्यो आमै नि बिरामी मान्छे, दबाई खुवाइदिएर हो।
दबाई खुवाइदिएर नि त दबाई
खानु नि लु कान्छी दिदी।
बासी मात्रै त मिठो हुन्छ तरुल त।
तातो ए सेलाको, यो चाहिँ सेलाको, यो तातो चाहिँ मिठो हुँदैन।
गरिदिनु है मेरो कोठामा।
आमा नि त साधोक खाने हुँ गर्दैछ त।
त्यहाँबाट अब सुँगुर होला गाईकोले यो सुँगुर त अब कुकुरसित आएको।
लो केमा त तासेर त राख्नु
ओहो भमिट गर्छ होला है दिदी। खानु नि कान्छी दिदी, सेलाइसक्नु त हौ।
चिसै म त मनपर्छ बासी।
खाऊ नखाऊ फक्का फक।
तातो भात पनि खाएकै छैन उता पाएछ दाल पिउनु पर्ने, यसले दुध खान्छ, दुध दाल खानुपर्ने।
भात खाएर पनि खाएको बाबु।
लो खाएर भात खाएर हुन्छ, खाऊ तरुल पनि लैजाऊ।
बैला पनि खानुहुन्न, सुँगुर पनि
बनतरुलको पार्टी हुँदैछ।
काकी हेर्दिनँ अब एक्लै खाने
खानुहुन्न।
देखो न, देखो न गाइस, क्या है ये?
कसले हेर्छ?
सुँगुर तल खाएर क्या खानु मन लागेको छैन अरे।
देखो ना साधो।
एक्लै खाने कुन चाउचाउ हो यो? ए करेन्ट रहेछ है, करेन्ट रहेछ, स्पाइसी करेन्ट
करेन्ट हो करेन्ट।
के हौ खुवाइ पनि भाइको त।
नुडल्स एनएक्स।
डाक्टरमा दिएको ल्या हेर्नु नि
काकीले टाढामा काकी
के चाहिँ?
कत्रो लाएको।
अब के थुक्नेले हेर्नु।
ल फाइनली साथीहरू म चाहिँ घर आइसकिसकेँ है। अनि आज चाहिँ मैले के गरेँ भनेर हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइसकेको छु। आज चाहिँ म यहाँ माथिल्लो घर छिमेकी बहिनीकोमा, नन्दा बहिनीकोमा खाना खाएँ है। अनि त्यसपछिबाट त्यहाँको पनि थोरै भिडियो लिएको छु। अनि फेरि बेलुकी पख फेरि जेठाजुले बोलाउनु भयो, बनतरुल खनेर लिएर आउनु भएको रहेछ टन्नै है साथीहरू। अनि सो त्यही भएर फेरि माथि गएर सबैसँग बनतरुल पनि खाइयो, गफ पनि गरियो। अनि 9 बजे चाहिँ म त्यहाँबाट घर आइसकिसकेँ। अनि अहिले चाहिँ भएको छ 9:30 हुन आँटिसकेको छ र आएर फ्रेस हुँदा ओर्दा चाहिँ अनि 9:20 जस्तो भइसकिसक्यो साथीहरू। अनि अब चाहिँ म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि मैले यो मेरो युट्युब फ्यामिलीहरूलाई भनेर सम्झेर छोटो भिडियो अपलोड गरेको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु है। यदि आजको भिडियो हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मलाई अझ हौसला मिल्छ हजुरहरूको माया साथ सपोर्टले गरेर है। सो त्यही भएर साथीहरू मैले अनि यति भन्दै आजको भिडियो चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि बिन्दास रहनुहोस् भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.